के को लागि जाने?
त्यहाँ होटलमा खाना
केमा कुदे तपाईँलाई केमा डर लाग्छ?
झरेको थिएन।
अनि
त्यो अर्को त्यो मुढा।
Welcome back my channel. Welcome back to my channel.
के अरे?
Hello guys,
hello guys, स्वागत छ फेरि पनि मेरो च्यानलमा।
welcome back to my channel.
अहिले चाहिँ यो साझा पखामा होइन, हाम्रो विनोद दाइ र हाम्रो लाक्पा दाइसँग हामी यता निस्केको छौँ। तर यहाँ यस्तो रहेछ, यो के हो दाइ?
यहाँ त खतरा हुँदैछ है, फोटो खिचिदिने क्या त्यो चाहिँ त्यो माथिबाट त्यो।
अनि यस्तो छ होइन। अनि अब हाम्रो दाइ चाहिँ फोटोग्राफर हुनुहुन्छ, अनि हाम्रो फोटो खिचिदिन्छु भन्नुभएको छ, दामी दामी। अरू भएको भए चाहिँ हामीले 20 रुपियाँ तिर्नु पर्थ्यो। चुकै चुकै के
सेम गाला छौँ।
त्यो एकदम कसे गाला छौँ खै।
ए ल्यामै दे अनि सेम गामाला गाउँका ओइ बिस्तारै
हाँ दियायौँ स्वर्ग दगरौँ,
स्वर्ग दए मिन
मतलब स्वर्ग कि
परी दबे
कहाँ दगेर।
स्वर्ग कि परी दबे।
ल दाइ मलाई भन्नु होइन, तपाईँले यहाँ आउँदाखेरि कस्तो लागिरहेछ?
रमाइलो लाग्यो, हल्का थाक्यो।
अँ अँ
Thank you Sangam, मलाई एकदम सकुशल ल्याइदियो।
अँ अँ
I really really appreciate to you and thanks to you.
है दाइ। Okay दाइ। दाइ यो ठाउँमा आउँदाखेरि चाहिँ कस्तो लाग्यो भन्नु न?
यहाँ त अब म पहिला नै आएको, त्यो त्यति धेरै अब एक्साइटेड चाहिँ छैन छन चाहिँ।
अँ ए पहिला नै आउनु भएको?
म पहिला आएकोले गर्दाखेरि
ऊ तिनीहरू पनि चढ्नु भएको तपाईँ?
चढ्नु चढ्यो नि, तर आउनु चाहिँ पहिला नै आएको, त्यही भएर खास त्यति धेरै एक्साइटेड चाहिँ होइन, तर जे होस् आउनु चाहिँ आएको।
त्यो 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 चढ्नु पर्दैन दाइ? यिनीहरू हिब्रू हो, यिनीहरू के ऊ यहुदी हो? ए तपाईँले बुझ्नुहुन्छ?
हामीलाई अलिअलि पढाउँछ नि क्लासमा,
ओहो, तपाईँले हिब्रू आउँछ है? के यिनीहरूले के भन्यो भन्नु त ल दाइ, भन्नु न अहिले एउटा शब्द भन्नु न, के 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 भन्यो?
त्यो त सबै त बुझ्दैन। एउटा शब्द के भन्छ भने आलेफ,
अँ अँ आलेफ भनेको
आलेफ भने कपुरी क भनेको।
कपुरी। कस्तो यार दाइ पनि। अब हाम्रो बच्चा छैन न त बेलुन किन्नुहुन्थ्यो है। कसरी हो एउटा बेलुनको? कसरी हो?
यसको के दिन्छु लानु भन्नु नि।
अँ
100 रुपियाँ।
100 रुपियाँ। Thank you. म त केरा खाँदैन।
अब चाहिँ हेर्नु
अनि त्यसपछि यता चाहिँ यो भ्यू हो। आमामा
ल, बस्नु यार एकछिन त बसेर यसो भ्यू हेरौँ न।
गएर आम फालौँ के हो दाइ? दाइ जस बबाललाई दामी देखिरहेको छ मेरो आँखाले चाहिँ, तर क्यामेराले चाहिँ कतिसम्म निकाल्छ। Let's see guys. I
हेर यस्तो खोपेर पारेर एकदमै कुदाइहाल्ने के
ए हो र।
केमा कुदे तपाईँलाई केमा डर लाग्छ रे दाइ?
ढुङ्गामा।
यसमा?
यसमा त चढाएको छैन त, अर्कोमा छ,
किन तपाईँ झर्नु भएको थियो र?
झर्नु झरेको छैन।
अनि
त्यो अर्को त्यो मुढाकोमा चाहिँ झर्ला जस्तो लाग्यो क्या।
हो र?
यस्तो ठुलो थिएन नि त, सानो थियो नि त।
अँ अँ दामी पारामा हुनुहुन्छ। अनि त्यही भएर हामी यहाँ यसरी सुतिरहेछौँ। र आकाश पो दामी देख्दैछ चस्मा लगाएर हेर्दाखेरि त। मैले त्यो आकाशमा पो उडाउँ उडाउँ लागिरहेको छ कि त्यो आकाश छ नि, आकाश धरती साँची छ। यो छ यो फेवाताल एरियाको एकदमै यो के भन्छ जस यो व्यापारहरू हो होइन। यतातिर काठमाडौँमा त यस्तो व्यापारहरू स्वयम्भूतिर हुन्थ्यो, सबै हटायो। तर यहाँ आएपछि चाहिँ फेरि देख्न पायो त्यो जजलको लगाइरहेछ। अनि त्यस्तै हो।
किन क्या क्या
अँ के त्यही त मलाई देख्नै हुँदैन क्या दाइ,
हो भने
मलाई होइन मेरो चस्मालाई पनि होइन। वास्तवमा दाइ हो तर कुरा भङ्ग गरेर मतिर यसो लानुहुन्छ।
विनोद भाइ र म त विवाहित हो।
अनि विवाद भयो भने के भयो त, के भयो त होइन र? सब्सक्राइब गरिसक्नु भएको होला।
गरिसक्नु भएको छैन, गरिसकेको छ के?
अँ गरिसकेको छ, मैले सर्च गरेर गरेको दाइ एकैछिनदेखि होइन जिस्केको। Thank you दाइ सपोर्टको लागि होइन। अब यस्तै छ, अझै निकै नै सपोर्ट गर्दै जानु होला। हाम्रो यहाँ सङ्मुको बुवा पनि यहाँ हुनुहुन्छ, सङ्मुको बुवाले पनि सपोर्ट गरिदिनुहुन्छ निकै नै।
काम
जे होस् यहाँ एकदम यस्तो धेरै रहेछ होइन डुङ्गाहरू चाहिँ।
आफै लगेको प्रति घन्टा 760,
मैले डुङ्गा भन्ने फिल्ममा हेरेको थिएँ।
आफै लगेको 760 प्रति घन्टा। ओइ 760 प्रति घन्टा आफै लग्यो भने।
होइ ए नौ ए राँगा सेको नि पार्दाकालमा क्या क्या दिएछ काङ्गिरो छ मलाई अब तियाक डब्से मै तर चोकिन्थ्यो क्या त्यहाँ गल्ती।
तपाईँ केही हुँदैन, जानु जानु।
अँ उता जानु न, केही हुँदैन क्या त।
तपाईँलाई के गरी झर्नु भयो भने नि म टिप्न आउँछु।
त्यही त अलि उतै जानु, छेउमै जानु न, छेउमै जानु न, छेउमै।
उतै छेउमै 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 जाउँ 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 छेउमै छेउमै।
फो नानुला कहीँ, नानुला नानुला अझ छेउमा के त।
ल जाउँ ल त्यसो भए हामी ढिलो कति टाइम लाग्छ यहाँबाट पुग्नु?
त्यहीँ बसेर के को लागि जाने
चोखाको पानीपुरी हो त लौ दिदी, पानीपुरी एक प्लेट कस्तो हुँदो रहेछ टेस्ट गरौँ पोखराको।
हुन्छ हुन्छ हजुर, हुन्छ बस्नु।
तर यो कस्तो साह्रो साह्रो खालको पानीपुरी हो दिदी,
यो त यो रेडिमेड हो बाबु, हातले बनाएको होइन। म त ढाड्दा पनि ढाड्दिनँ।
यो कस्तो मिठो हुन्छ?
तपाईँले ढाँटे पनि हामी थाहा पाइहाल्छौँ।
अनि त हामी थाहा पाइहाल्छौँ
रेडिमेडै रहेछ भनेर,
हामी ढाड्दै ढाड्दैन, आज मात्रै काम गर्ने होइन, भोलि पनि काम गर्ने।
हो नि एकदम दिदी।
रेडिमेड रहेछ भनेर तपाईँले नढाँटे नि हामी थाहा पाइहाल्छौँ।
पिरो खानुहुन्छ?
हुन्छ खाइदिउँ, पिरो खानुहुन्छ
मलाई चाहिँ नखाने।
तर ठिकै हालिदिनु ल, धेरै नहाल्नु, किनकि हामीसँग यहाँ खाने पनि छ नखाने पनि छ होइन। तपाईँ पिरो कि नन पिरो?
म त एकदम खतरा, जे हाल्ने नि हुन्छ म।
अँ हुन्छ ठिकै हालिदिनु न।
ल बस्नु।
ओके
हजुर।
भोलि इङ्गेजमेन्टमा त के अब यस्तो त के बस्नु है त्यो ज्याकेट लगाएर के हुन्छ है?
ए हुन्छ, म त यो
हेर खाम पनि बन्दैन साथीहरू। दाइ
कोरियनहरू आइगयो हौ।
खुट्टा चलाएर
कसरी छ?
दामा देखाउनु होला। क्यामेराम्यान फोकस करो, जल्दी इधर फोकस करो।
चिनी नहाल्नुहुन्छ? चिनी पनि हाल्नुहुन्छ?
चिनी
क्यामेराम्यान जल्दी गरो, क्यामेराम्यान।
आलुको गुलियो
तर गुलियो गुलियो रहेछ क्या चिनी। चिनी दिदी
तपाईँले भनेर मलाई गुलियो गुलियो भयो।
कहाँ चिनी हाल्ने हो र?
भर्खर कस्तो मिठो भइरहेको थियो।
छैन के, चिनी त राख्दैन बाबु।
कस्तो गुलियो गुलियो फिल भएको
यो सङ्गम साह्रै नराम्रो मान्छे, यस्तो मिठो भइरहेको बेलामा।
तर इम्लीको हो त नि, इम्ली त गुलियो गुलियो हुन्छ नि।
है, मिठो छ कि तर अब हुन्छ नि।
त्यो माडा हुन्न, माडाको त अनि त्यो केस्रा केस्रा हुने नि त, त्यो त गुलियो गुलियो हुन्छ नि।
मासरा प्लिज दाइ हेल्प मी।
माडा के यस्तै बोट हुन्छ है बाबु।
जसै त यहाँ होइन अघि ब्यान्ड भएको चाहिँ ए ऊ यहाँ रहेछ, उता ब्यान्ड रहेछ। अघि नेपालीको गीत बजिरहेको थियो। दाइ कति राम्रो,
हो भाइ कति राम्रो, छ्या भाइ कति राम्रो।
दाइ कति राम्री,
हो भाइ कति राम्रो।
त्यही त क्या। मेरो गोप्रोको चार्ज पनि सकिरहेको छ, चार्ज पनि सक्यो। अनि अब हामी फर्किसक्यौँ। अब साँझ पनि पऱ्यो नि त, अनि साँझ पखा निस्केको यो फेवातालमा। तर कस्तो कस्तो भन्दा पनि निकै नै रमाइलो लागिरहेको थियो। मेरो सेकेन्डचोटि हो। के भयो? ए सेकेन्डचोटि हो। पहिला यति धेरै रमाइलो भएको थिएन, तर अहिले चाहिँ एकदम धेरै निकै नै रमाइलो भएको छ अनि एकदम धेरै खुसी लागेको छ। त्यहाँतिर म सुतेको मान्छेलाई पनि उठाएर यहाँ ल्याउनु भयो, त्यसको लागि धन्यवाद होइन।